नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
लुम्बिनी प्रदेश सरकार अझै पूर्णता पाएन। सभापति विहीन संसदीय समिति। प्रदेश सभाको बैठक आज बस्दै।
पत्थरको काम गर्न लाज मान्छन् कुशबन्धिया समुदायका युवाहरू। खजुरा स्थित लक्ष्मीनारायण मन्दिरमा महाआरती गर्ने तयारी।
विपद विरूद्ध पूर्व तयारी। नेपालगंजमा परम्परागत इनारको संरक्षण गरिँदै नेपालगंजमा स्वास्थ्यजन्य फोहोरमाथि निगरानी।
र बाँके कोहलपुरमा महिला क्रिकेट एकाडेमीको ब्लक एच रंगशाला निर्माण शुरू। एमाले लुम्बिनी प्रदेश अध्यक्षमा राधाकृष्ण कडेल निर्वाचित। पश्चिम डायरीको शुरूमा सरकारले पूर्णता नपाएको सन्दर्भ छ। लुम्बिनी प्रदेश सरकारले पूर्णता पाएको छैन। सरकार गठनको 4 महिना बितिसक्दा पनि लुम्बिनी प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। गत वैशाख 14 गते मुख्यमन्त्रीमा नियुक्त भएका नेपाली कंग्रेस संसदीय दलका नेता दिल्लीबहादुर चौधरीले 15 गते मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। 8 दलको समर्थनमा मुख्यमन्त्री बन्नुभएका चौधरी 4 महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन असफल हुनुभएको छ। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र बीच पावर सेयरिङ कुरा नमिल्दा मन्त्री परिषदको पूर्णता पाउन सकस भएको छ। अब पूर्व सहमति अनुसार नेपाली कंग्रेसले 2 र माओवादीले 2 मन्त्रालय पाउनेछन्। तर पनि चौधरीले मुख्यमन्त्री बनेको 4 महिना पुग्दा समेत नेपाली कंग्रेस र माओवादीबाट मन्त्री थप्न सकिएको छैन। 4 मन्त्रालय चाहिने भए पनि अहिले लुम्बिनी सरकारका 3वटा मन्त्रालय मात्र खाली रहेका छन्। मुख्यमन्त्री चौधरीले खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय सम्हालिरहनु भएको छ। मुख्यमन्त्री चौधरीले मन्त्रालय फुटाएर भए पनि माओवादीसँगको विवाद सुल्झाउने प्रयासमा जुट्नु भएको छ। यसैबीच लुम्बिनी प्रदेश सभाको आज बैठक बस्दैछ। दोस्रो अधिवेशनको 24औं बैठक बिहिबार मध्याह्न बस्ने सूचना यसअघि नै जारी भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनमगरले जानकारी दिनुभएको छ। यता मिनी संसदको रूपमा चुनिने लुम्बिनी प्रदेश सभाका संसदीय समितिका सभापति समेत अझैसम्म चयन हुन सकेको छैन। संसदीय समिति गठन भएको एक महिना बितिसक्दा पनि समितिहरूले सभापति पाउन नसकेका हुन्। दलहरूले सहमतिकै आधारमा संसदीय समितिका सभापतिहरू चयन गर्ने जनाएका थिए। प्रदेशसभाको विषयगत समितिका सभापति चयनमा ढिलाइ हुँदा व्यवस्थापिकाको भूमिका कमजोर बनेको छ। विषयगत समितिका सभापति चयन नहुँदा सरकारका काम कारवाहीमाथि निगरानी गर्न समस्या भएको एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बताउनु भएको छ। मिशन टुडेमा कृष्ण ओलीले खबर लेख्नु भएको छ।
रमेश कुशबन्दिया पुर्खाहरूले गर्दै आएको ढुङ्गाकै काम गर्छन्। जानकी गाउँपालिका 3 इन्द्रपुर निवासी 45 वर्षीय रमेश पत्थरको चकिया, सिलौटो, जाँतो आदि बनाउँछन्। उनका पुर्खाले पनि त्यही काम गर्दै आएका थिए, तर अब को पुस्ता भने यो काम गर्न तयार छैन। रमेशकै छिमेकी युवा सुशील कुशबन्दिया पुर्खाकै काम गरौं कि भन्ने त सोच्नुहुन्छ, तर लाज मान्नुहुन्छ। साथै परम्परागत सिप पनि सिकेका छैनन्। उहाँलाई त्यो काम गर्न सिक्ने चाहना पनि छैन, किनकि उहाँलाई विश्वास छैन कि यो काम गरेर अब गुजारा चल्छ। तसर्थ सुशील जस्तै धेरै कुशबन्दिया युवाहरूले पुर्खाहरूको सिप पनि सिकेका छैनन्। रमेशले पत्थरको काम सँगै फुलरा बनाउने, कुचो डोरी बनाई गाउँघर चारेर बेच्ने पनि गर्नुहुन्छ। तर आजभोलिका युवाहरू त्यो काम सिक्ने भन्ने बित्तिकै नाक खुप्च्याउँछन्। जानकी 3 इन्द्रपुर नेपालगंज 6 फुलटेक्रा नेपालगंज 20 मणिकापुर बसोबास गर्दै आइरहेका छन्। यस क्षेत्रमा कुशबन्दिया 150 परिवार मात्र रहेका छन्। उनीहरू अल्पसंख्यक जातिको सूचीमा छन्। इन्द्रपुरमा 60 परिवार मात्रै रहेका छन्। पत्थरकट्टा सिलकट्टाका रूपमा समेत चिनिने कुशबन्दिया जात जाँतो, सिलौटो, लोहोरो आदि घरेलु सामान ढुङ्गा काटेर निर्माण गरी बेचबिखन गर्ने गर्दछन्। भारतबाट ढुङ्गा ल्याएर फोडेर जाँतो, सिलौटो आकारमा ढाल्नु र बेचबिखन गर्नु उनीहरूको मुख्य पेसा हो। श्याम बिहारी मगन्ताले आजको कालपृष्ठमा खबर लेख्नु भएको छ।
नेपालगंजमा कुनै बेला विभिन्न ठाउँमा पानी उपयोगका लागि इनार रहेका थिए। समयसँगै ती इनार पुरिए, पानीको जोहो गर्न अन्य विकल्प प्रभावकारी हुँदै गए। तर अहिले नेपालगंजको वडा नम्बर 3 र 7 मा परम्परागत इनारको संरक्षण गर्ने कार्य शुरू भएको छ। नेपालगंज उपमहानगरपालिकामा सञ्चालित शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर प्रोजेक्ट अन्तर्गत आगलागीका घटना नियन्त्रणका लागि आवश्यक पर्ने पानीको जोहो गर्न वडा नम्बर 3 र 7 मा रहेका परम्परागत इनार मरम्मत सम्भार सरसफाई गरी उपयोगका लागि तयार राख्ने तयारी भइरहेको हो। आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले वडा नम्बर 3 र 2 र 7 मा एउटा परम्परागत इनार उपयोगका लागि तयार गरिरहेको जानकारी दिनुभयो। आगलागीका बेला नजिकको स्थानबाट आवश्यक मात्रामा पानी उपलब्ध होस् भनेर इनार संरक्षण गर्न लागि उहाँले भन्नुभएको छ। नेपालगंजका कतिपय भित्री क्षेत्रमा दमकल पुग्ने बाटो छैन। खास गरी एकलाइनीमा आग लागेका घटना भए त्यहाँ दमकल पुग्न सक्दैन। त्यस्तो ठाउँमा खानेपानीको पानीको पाइप विस्तार गरिरहेको बताइन्छ। सुपर परियोजना अन्तर्गत पनि पाइप बिछ्याउने कार्य हुँदैछ। ठाउँ ठाउँमा हाई ट्रेन्च पनि राखिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना अधिकृत गेवालीले भन्नु भएको छ। यता बाँकेको नेपालगंजमा रहेको दमकल सेवा प्रभावकारी बन्दै गएको छ। जिल्ला बाहेक भारतका विभिन्न स्थान समेत अग्नि नियन्त्रणमा दमकल सेवा दिन थालिएको छ। विगतमा भन्दा अहिले सेवा प्रभावकारी बन्दै गएको नेपालगंज उपमहानगरपालिका दमकल शाखाका इन्चार्ज झैन बहादुर खड्काले जानकारी दिनुभएको छ। दैनिक नेपालगंजमा खबर छ।
नेपालगंज उपमहानगरपालिकाभित्र रहेका विभिन्न अस्पताल र निजी क्लिनिकहरूले स्वास्थ्यजन्य फोहोरको उचित व्यवस्थापन नगर्ने र जहाँ पायो त्यही फाल्ने गरेका छन्। उपमहानगरपालिकाले नगरमा स्वास्थ्यजन्य फोहोर व्यवस्थापनमा सम्बन्धित पक्षद्वारा लापरवाही गरिएको पाएपछि सो बारेमा विशेष निगरानी शुरू गरिएको हो। नेपालगंज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले स्वास्थ्यजन्य फोहोर र अरू सामान्य फोहोर जस्तो नभएको जनाउँदै यो स्वास्थ्यका लागि निकै हानिकारक भएकाले यसको सही व्यवस्थापन आवश्यक रहेको बताउनु भएको छ। उहाँले महानगरभित्र रहेका अस्पतालहरूदेखि लिएर निजी क्लिनिक र मेडिकल स्टोरहरू समेत सो बारेमा गम्भीर नदेखिएकाले चिन्ता बढेको बताउनु भएको छ। आजको सद्भाव दैनिकमा खबर लेखिएको छ।
धार्मिक पर्यटनको खोजी अभियानमा जुटेका खजुरावासीले आइतबारदेखि महाआरती थाल्ने भएका छन्। खजुरा क्षेत्रलाई धार्मिक धाम बनाउने अभियान थालेका खजुरेलीहरूले आगामी एकादशीको दिनदेखि प्रत्येक एकादशीको दिन महाआरती गर्ने भएका छन्। स्थानीय लक्ष्मीनारायण परिसरमा महाआरती गर्ने पत्रकार सम्मेलन गर्दै जानकारी दियो। बाँकी जिल्लाकै सबैभन्दा बढ़ी मठ मन्दिर भएको खजुरा क्षेत्रमा सबै मठ मन्दिरलाई तीर्थस्थल बनाउने लक्ष्यसहित खजुरा बजारमा लक्ष्मीनारायण दिव्य धामको संकल्प गरिसकिएको छ। त्यस आसपासका मन्दिरहरूलाई पनि धार्मिक गन्तव्यका रूपमा राखिएको लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
डोल्पाको डोल्पो बुद्ध गाउँपालिका 6 फालगाउँमा अवस्थित कुख्यन फालक ताल तिलिचो भन्दा बढी उचाइमा रहेको दावी गरिएको छ। ताल निरीक्षण गरेपछि गाउँपालिकाका जनप्रतिनिधिहरूले कुनख्यन ताल फालक ताल सबैभन्दा अग्लो स्थानमा रहेको दावी गरेका हुन्। उनीहरूले डोल्पाका प्रमुख जिल्लाधिकारी भूमेश्वर पोखरेललाई तालको नापजाँच गर्न समेत आग्रह गरेका छन्। गत शनिबार भदौ 16 गते गाउँपालिकाका उपाध्यक्ष पेम्बा धोर्चे गुरुङ र वडा नम्बर 6 का वडाध्यक्ष नुर्बु डुमडुल गुरुङ सहित 17 जनाको टोली ताल निरीक्षण गर्न गएका थिए।
बुटवलमा सम्पन्न नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनबाट सर्वसम्मत पदाधिकारी सहित 205 सदस्यीय कार्यसमिति निर्वाचित सबैको मत परिणाम सार्वजनिक भएको छ। अध्यक्षमा राधाकृष्ण कणेल विजय हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार उपाध्यक्षका अध्यक्षका प्रत्याशी हरि रिजाललाई 2 मतले पराजित गर्दै कणेल विजय हुनुभएको छ। विजय कणेलले 479 मत प्राप्त गर्नुभयो भने रिजालले 477 मत प्राप्त गर्नुभयो। पदाधिकारीमा एक उपसचिव बाहेक सबै पदमा कणेलकै प्यानलका उम्मेद्वारहरू विजय भएका छन्। कणेल एमाले उपाध्यक्ष विष्णु पौडेल निकट हुन् भने रिजाल महासचिव शंकर पोखरेल निकट हुनुहुन्छ। सचिवमा लक्ष्मण आचार्य सहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित समेत भएका छन्। मिशन टुडेमा खबर छ। अब रेडियो कुराकानी। पछिल्लो समय गौहत्याका घटनामा वृद्धि भएको छ। बाँके जिल्लाका विभिन्न स्थानमा गौहत्याका घटना बढेका हुन्। नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई मानिन्छ। गाईको सम्मान गर्नुको साटो हत्या जस्तो जघन्य अपराध विरूद्ध यहाँका नागरिकहरूले विरोध गर्दै आएका छन्। हत्या गर्ने दोषीलाई कड़ाभन्दा कड़ा कार्यवाहीको माग गर्दै सम्बन्धित निकायको बेला बेलामा ध्यानकर्षण गराइने गरिएको छ। अहिले पछिल्लो अवस्थामा विश्व हिन्दु परिषदले देशैभर गौहत्या विरूद्धको प्रदर्शन गरिरहेको छ। अहिले विरुद्ध जुलुस, सरकारलाई ज्ञापन पत्र लगायतका गतिविधिहरू गरिरहेको छ। यसै विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा विश्व हिन्दु परिषद नेपालगंज सम्भाग सचिव कृष्णमुरारी प्रसाद भट्ट हुनुहुन्छ। भट्टजी, जस्तै अहिले पछिल्लो अवस्थामा गौहत्या विरुद्धका जुन घटना भइरहेका छन् त्यसको विरुद्ध यहाँहरूको चाहिँ दबाव, यहाँहरूको कार्यक्रमहरू के के रहेका छन्?
हेलो, धन्यवाद। अलि आवाज आएन।
विश्व हिन्दू परिषदले गौहत्या विरुद्धका अभियानहरू के के गरिरहेको छ अहिले?
हेलो। यसमा के छ भने हाम्रो जुन धरानमा घटेको घटना हो, हर्क साम्पाङजीले गर्नुभयो। पहिला त उहाँले के गर्नुभयो कि मन्दिरको अगाडि नै चर्च बनाउनु भयो। पहिला चर्च भन्नु भएन, चर्च बनाउनु भयो। त्यसपछि जुन आदिवासी जनजाति दिवसको दिनमा जुन सार्वजनिक रूपमा गौ भनौँ वंशको भनौँ ऊ नै गरेर सार्वजनिक रूपमा नै उहाँले खानुभयो र प्रचार पनि गर्नुभयो। यसले गर्दा हाम्रो हिन्दू धर्मावलम्बीहरू सनातनी जुन हाम्रो परम्परादेखि चलिआएको छ, हामीलाई बहुत ठेस पुगेको छ। र भन्ने हो भने अहिले धर्मनिरपेक्षको नाममा जुन हो हाम्रो इसाईकरण व्यापक रूपमा आइराखेको छ। अब हामीलाई जुन कुनै धर्मदेखि विरोध छैन, तर हाम्रो जुन हिन्दुत्व हो, हिन्दुत्वको रक्षाको लागि जुन हामी कसेर कमर कसेका छौँ। र यसमा के छ भने हाम्रो प्रत्येक जिल्लामा, राष्ट्रमा नै भनौँ, काठमाडौँमा पनि अहिले यो भाद्र 23 गते व्यापक रूपमा हाम्रो जुन माइती घरबाट एउटा जुलुस जुन हो यो नयाँ बानेश्वरतिर जाँदैछ। धन्यवाद।
त्यही त, जस्तै यहाँहरूले अब विभिन्न दबावमूलक कार्यक्रमहरू गरिरहनु भएको छ, सरकारका निकायहरूसँग चाहिँ भेटिराख्नु भएको छ, अनि पछिल्लो समयमा चाहिँ गौहत्याका घटनाहरू पनि बढिरहेकै छन्। तर अहिलेसम्म चाहिँ दोषीलाई समातिन्छ, कारवाहीको प्रक्रियाहरू के के भएका छन्, के भन्नुहुन्छ उहाँहरूले, र यसको दोषीलाई चाहिँ कारवाहीका लागि चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको प्रतिबद्धताहरू जनाइरहेका छन्?
यो विगत दिनहरूमा पनि कहीँ गौ हत्या भयो भने या केही भयो भने त्यसलाई प्रशासनले कडाभन्दा कडा कारवाही गर्थ्यो, त्यसलाई कारागारमा पनि हालेको थियो। अफसोस अहिलेको सरकार के भन्ने हो, यो के सरकार हो, के के हो, यो आफै मक्ख छन्। यिनी न जनतालाई केही गर्न सकेका छन् न केही छ। त्यसैले गर्दा यसमा जुन समयमा नै यो गरिदियो भने राम्रो हुन्छ। अहिले हाम्रो धर्मगुरुहरू जगत गुरु मोहन शरण आचार्यजी, त्यसो विभिन्न मठ मन्दिरका जुन सन्त महन्तहरू उहाँहरू व्यापक रूपमा लागिराख्नु भएको छ। यसै सन्दर्भमा हाम्रो नेपालगञ्जमा पनि अस्ति 19 गते विभिन्न ओमकार परिषदका जुन सदस्यहरू, त्यसपछि यो हाम्रो विश्व हिन्दू महासङ्घ, विश्व हिन्दु परिषद, त्यसपछि ओम शान्ति परिवार सम्पूर्ण जुन लागिराख्नु भएको छ। किनकि सबलाई ठेस पुगेको छ। यो के गर्न खोजेको छ, सबभन्दा अधिकतम जुन हिन्दूहरूकै जुन देश भएको नाताले अलि हिन्दुत्वको रक्षा गरिदिनु पर्नेमा त्यो नभएर यहाँ त के छ, विभिन्न वर्गलाई बाँडेर एक आपसमा जुदाएर यो के गर्न सके सरकारले, र हामी बडा नै आश्चर्यचकित परेका छौँ। सायद यो शान्ति भएको देशलाई अशान्ति गर्न खोजेको कुनै जुन तत्त्व बसेको छ जस्तो लाग्छ।
त्यही त एउटा नेपालको एउटा संविधान छ, कानून छ, नीति छ, तैपनि चाहिँ दोषीलाई चाहिँ पक्राउ गरेर कारवाही गर्नुपर्नेमा चाहिँ नागरिकको दबाव, आन्दोलन गर्नै पर्ने यो अवस्था चाहिँ सिर्जना छ। यसलाई कसरी अन्त्य गर्न सकिन्छ होला?
होइन, अब यो सरकारले यो गर्दै आउँदा हामीलाई त्यति आवश्यकतै थिएन। हाम्रो अहिले माग त खास के रहेछ भने जो गौ हत्या गरेर त्यो सार्वजनिक रूपमा अझ प्रचारित गरेर गरेका छन् तिनलाई समयमा नै कारवाही गरिदिएको हुन्थ्यो। यिनले त के छ, हामीलाई अझ जिस्काइराखेका छन्। के गर्न सक्छौँ हामी धर्मनिरपेक्षको आडमा त्यो गर्ने, उता हाम्रो संविधानमा के छ, गौ र राष्ट्रिय जनावर भनेर गाईलाई मानेको छ। गौलाई मानेको भने अहिले आएर राष्ट्रिय जनावरको यो हालत छ भने अरू नागरिकको अरूको के दशा होला यो देशमा? यसमा जुन संवेदनशील भएर सोच्न पर्ने हो, तर सरकारले यसलाई जुन ध्यान दिएको छैन। सरकार एक प्रकार म त अन्धो जस्तो मानेको छु, यिनै व्यक्ति हुन्, पहिला बस्दाखेरि के गरेका थिए, सत्तामा गएर यिनको त के रहेछ, सत्तामा बस्नु बाहेक मैले केही विकल्प मैले देखाएको छैन। यी न जनताको लागि हुन् न राष्ट्रका लागि हुन्। एउटा मर्म पुऱ्याएर आज देश हिजो भनौँ अतीतमा कस्तो अवस्थामा थियो, कति सम्मान थियो राष्ट्रको। नेपाल राष्ट्र एउटा धर्म, यो धर्म सापेक्ष राष्ट्र, हिन्दू राष्ट्र भनेर एउटा नाम कमाएको राष्ट्र आज आएर यो देशमा छिन्न भिन्न गरेर अस्तित्वै खतम पारेको जस्तो मैले महसुस गरेको छु।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो विश्व हिन्दु परिषद नेपालगंज सम्भाग सचिव कृष्णमुरारी प्रसाद भट्ट। हामीसँग कुराकानी गर्दै अब बाँकी सन्दर्भ।
मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रम जारी गरी मनाइएको छ। सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने मूल नाराका साथ उक्त दिवस मनाइएको हो। कोहलपुर नगरपालिकाको यो आयोजना र नगर स्तरीय मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण समितिको समन्वयमा मानव बेचबिखन विरुद्धका प्लेकार्ड सहित निकालिएको र्याली कोहलपुर पिपल चौताराबाट चौराहा परिक्रमा गरी कोण सभामा परिणत भएको थियो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति उपप्रमुख सीता कार्कीले मानव बेचबिखनका विरुद्ध सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। मानव बेचबिखन तथा ओसार पसार देशकै ठूलो समस्या भएकाले यसलाई निर्मूल गर्नका लागि सबै लाग्नुपर्ने पनि उहाँले जोड़ दिनुभएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
भारतीय सतगुरु जग्गी वासुदेव कैलाश मानसरोवर दर्शन गर्न बुधबार हुम्ला पुग्नु भएको छ। उहाँ काठमाडौँबाट चार्टर विमानबाट मध्याह्न 12 बजे नेपालगंज आएर नेपालगंजबाट हुम्ला हुँदै कैलाश दर्शन गर्न जानुभएको छ। गत वर्ष पनि हुम्लाको लाप्चाबाट मानसरोवर कैलाश दर्शन गर्न उहाँ पोखराबाट सिमकोट पुग्नु भएको थियो। अब बाँकी समाचार। नेपालमा पछिल्लो समय क्रिकेटको लोकप्रियता बढेसँगै क्रिकेट खेलका लागि मैदान सहितका आवश्यक पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिएको छ। सरकारले देशका विभिन्न भागमा खेलकुद पूर्वाधारका रूपमा क्रिकेट मैदान र रंगशाला निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। भैरावाको क्रिकेट रंगशाला ब्लक बी को आयोजनाका लागि गरिरहेको छ भने यसैगरी कञ्चनपुरको महेन्द्रनगर स्थित रंगशाला निर्माणका लागि काम शुरू भएको छ भने सुदूरपश्चिमको कैलाली धनगढ़ी रंगशालाको काम शुरू भएको छ भने बाराको सिमरा रंगशालाको काम शुरू भएको छ भने यसैबीच बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमीको ब्लक एच र एचको काम शुरू भएको छ। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी ब्लक एच को निर्माण कार्य शुरू भएको छ। दैनिक नेपालगंजमा खबर छ।
नेपालगंजमा रहेको नारी विकास केन्द्रले तीजको अवसर पारेर तीज महोत्सव तथा हस्तकला प्रदर्शनी गर्ने भएको छ। नारी विकासले आफ्नै कार्यालयमा भदौ 22 गतेदेखि 24 गतेसम्म महोत्सव गर्ने भएको हो। नारी विकासले बुधबार पत्रकार सम्मेलन गर्दै साना महिला उद्यमीबाट उत्पादित वस्तुहरूको प्रचार प्रसार र प्रवर्धन गर्न उक्त महोत्सव आयोजना गर्न लागि जनाएको छ। महोत्सव संयोजक सुशीला गौतमले उद्यमशील महिलाहरूलाई प्रेरित गर्ने, तीजको माध्यमबाट महिलाहरूलाई उद्यमी बन्न सन्देश दिने र तीज पर्वको मौलिक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिन लागि बताउनु भएको छ।
पश्चिम डायरीमा अब सम्पादकीय। आजको सम्पादकीयमा बढ्दो रेमिट्यान्स, पर्याप्त विदेशी विनिमय, सिंचित बचतमा सुधान्तर स्थिति लगायत अर्थतन्त्रका बाह्य सूचकहरू गत वर्षभन्दा यस वर्ष निकै सहज अवस्थामा छन्। आन्तरिकतर्फ वित्तीय प्रणालीमा लगानीयोग्य रकम तरलता पनि गत वर्षभन्दा बढ़ी नै छ। तर बैंक तथा वित्तीय संस्थामा रकम थुप्रिँदा पनि बजारमा ऋणको माग बढ्न सकेको छैन। यसरी रकम हुँदा समेत ऋण प्रवाह हुन नसक्नुले अर्थतन्त्रको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका निकायहरूको अक्षमतालाई इंगित गर्छ। गत वर्ष लगानी योग्य रकम नहुँदा बैंकहरूको ऋण दिन सकेको थिएन। अहिले बैंकहरूसँग करिब 3.75 खर्ब लगानी योग्य रकम रहेको छ। अन्तर बैंक तथा ब्याजदर करिडोर भित्रै छ। राष्ट्रिय बैंकले गत साता मात्र चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेर उत्पादनमूलक उद्योगका लागि निकै खुकुलो व्यवस्था गरेको छ। यो संशोधनले उद्योग व्यवसाय विस्तारमा सहज हुने प्रतिक्रिया निजी क्षेत्रबाट आइरहेको छ। खास गरी राष्ट्र बैंकले बैंकमा थुप्रिएको रकम बजारमा सहज प्रवाह हुने वातावरण बनाउने गरी नीति तय गर्नुपर्छ। उपलब्ध स्रोत जति धेरै परिचालन भयो त्यति धेरै बजार चलायमान हुन्छ। यसले आर्थिक गतिविधिलाई सहजतातर्फ समेत लैजान्छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
लुम्बिनी प्रदेश सरकार अझै लुम्बिनी प्रदेश सरकारले अझै पूर्णता पाएन। सभापति विहीन संसदीय समिति प्रदेश सभाको बैठक आज बस्दै।
पत्थरको काम गर्न लाज मान्छन् कुशबन्दिया समुदायका युवाहरू। खजुरा स्थित लक्ष्मीनारायण मन्दिरमा महाआरती गर्ने तयारी।
विपद विरूद्ध पूर्व तयारी। नेपालगंजमा परम्परागत इनारको संरक्षण गरिँदै नेपालगंजमा स्वास्थ्यजन्य फोहोरमाथि निगरानी।
र बाँके कोहलपुरमा महिला क्रिकेट एकाडेमीको ब्लकेज रंगशाला निर्माण शुरू। एमाले लुम्बिनी प्रदेश अध्यक्षमा राधाकृष्ण कडेल निर्वाचित। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद आचार्य र म राकेश पनि बिदा हुन्छौ। आज भदौ 21 गते बिहिबार 7 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।